नमस्ते। यहाँ हेर्नुहोस् न, केटाकेटीहरूलाई है एउटा स्विट मेमोरिज होस् भनेर यहाँ हाम्रो भदैहरूको नानीहरू है, मेरो भदैनीको नानी अन्त छोरीको नानी है यहाँनिर खेलिरहेको रहेछ। र यहाँ माइजू पनि आउनुभएको रहेछ, हाम्रो पर माइजू किसु माइजू पनि आउनुभएको रहेछ। र यहाँ दादा बडाको छोराले यता खेलाइरहेको रहेछ उसको नातिलाई है। अन्त यहाँ हेर्नु न, छोरी भनेको छोरी हुन्छ, हेलो हाई भन्दैछ। यहाँ छोराहरू चाहिँ यस्तो बदमास है, हेर्नु न त्यहाँनिर बदमास गरिरहेको छ है। यो बदमास गरेको चाहिँ खिचिदिएको नि, पछि ठुलो भएर चाहिँ हेरोस् न, त्यति बेला हामी यति बदमास गर्थेछौँ भन्ने होस् न भनेर चाहिँ मैले यिनीहरूको स्विट मेमोरिजको लागि एउटा राखेको। पछि ठुलो भएर, बुढो बुढो भएर, ठुल्ठुलो भएर है हेर्दाखेरि पि हामी यति बदमास गर्थेछौँ, यसरी खेल्थेछौँ भन्ने होस् न भनेर चाहिँ एउटा स्विट मेमोरिजको लागि मैले यो गर्दैछु है। र हेर्नुहोस् न, यिनीहरू यति बदमास गर्छ हो। अब कुनै छोरा केटाकेटी देख्दाखेरि न कमेन्ट अफ हुने हो, त्यो चाहिँ मलाई थाहा छैन। अब कोही बेला त केटाकेटी देखाउने बित्तिकै कमेन्ट अफ भइदिइहाल्छ हो। कमेन्ट अफ भयो भने चाहिँ डिलिटै गरिदिन्छु, किन भन्दा भ्युज चाहिँ जाँदैन है। कमेन्ट गर्नु पाएन भने कसैले पनि हेर्दैन रहेछ भन्ने चाहिँ मलाई अनुभव छ। किन भन्दाखेरि कमेन्ट कसै कसै भिडियोमा अफ छ नि त, त्यसमा चाहिँ भ्युज चाहिँ गएको छैन। किन भन्दाखेरि उनीहरूले चाहिँ सोच्दो रहेछ, ला मैले कमेन्ट गरिनँ भने हेरेन भन्ने हुन्छ भनेर पनि उहाँहरूले चाहिँ अब सायद हेरिदिँदैन होला है, त्यो भएर चाहिँ त्यस्तो भएको होला जस्तो लाग्यो। र हेर्नु न केटाकेटीको बदमास यस्तो डरलाग्दो, आँखाहरू घोच्छ भन्ने टिपिर है, कस्तो हुन्छ है। केटाकेटी खेल्दाखेरि चाहिँ पुरा विचार गर्नुपर्छ नि त। हेर्नु आँखामा झन्डै लाग्यो है। त्यहाँदेखि अर्को डरले अत्तालिँदै फ्याल्यो क्या, अब हुन्छ नि। अन्त उसको बाजेले पनि ल्या आँखामा झन्डै आँखा घोच्यो भनेर चाहिँ उयो गर्यो है। त्यहाँदेखि यिनीहरू चाहिँ अब फेरि केटाकेटीको विषयमा चाहिँ झगडा नपरे पनि हुन्छ, ठुलो मान्छे क्या, एकैछिनमा मिल्छ एकछिन बाझ्छ। अन्त केटा उहिले नै भन्छ नि केटाकेटीको लागि बसाइ सर्दाखेरि लास्टमा अन्त त्यो जो जो बाजेको उनीहरू पोपली पछि आइज ल भेट्नु भनेर नानीहरूले भन्यो अरे भन्छ नि है। लास्टमा केटाकेटी चाहिँ मिलिरहेको है, ठुलोहरू पो बाजिरहेको। कुखुरा, यो पशु पक्षी र यो केटाकेटीको विषयमा चाहिँ झगडा नपरे पनि हुन्छ है। अब सबै एउटै हुन्छ क्या, अब उनीहरूलाई केही ज्ञानै त हुँदैन होइन, एकछिन बाझ्छ एकछिनमा मिलिहाल्छ। र नानीहरूको विषयमा चाहिँ कसैसँग पनि झगडा पर्नु हुँदैन है। नानी होस् चाहे कुखुरा होस् चाहे बाख्रा होस्, जुनै पनि अब कसैले पनि कसैलाई जा भनेको हुँदैन नि त। केटाकेटी पनि त्यस्तै हुन्छ। ऊ हेर्नु न अप्ठ्यारो अप्ठ्यारो जग्गातिर केटाकेटीहरू पनि खेल्नु रुचाउँछ है। अन्त अब कस्तो पिर हुन्छ, नानीहरू लड्छ कि भन्ने है, अब त्यस्तो त्यस्तो पिर हुन्छ। अन्त म चाहिँ ऊ छोरी भनेको छोरी हुन्छ, त्यस्तो अप्ठ्यारो बाटो गएन छोरी चाहिँ क्या, उताबाट सजिलोबाट आउँछु भनेर गयो उताबाट। त्यस्तो भन्दै अन्त फेरि म चाहिँ एकछिन अब मेरो ड्युटीको पनि अलिकति मैले स्विट मेमोरिजको लागि एउटा नानीहरू है यसरी आएको बेलामा अरूको नानीहरू चाहिँ लगिसकेको, यिनीहरूलाई चाहिँ ल्याउन आएको छैन है। र प्यारेन्ट्सहरू नआइन्जेल चाहिँ यसरी खेलाइ नै रहन्छ नि त। अन्त त्यहाँदेखिको एकछिन यिनीहरूलाई पनि पछिसम्म होस् न यिनीहरूको पनि भने तपाईँ यो खेलाउनुहोस् मिस भनेर मलाई दियो है। त्यहाँदेखिको नानीहरू ज्ञानी ज्ञानी नानीहरू छ नि त। अन्त उनीहरू आफ्नो धुनमा खेलिरहेको छ है। उनीहरूको प्यारेन्ट्सहरू नआइन्जेल यसरी खेलिरहन्छ रमाइलो गर्दै। अन्त हेर्नु न कति मजाको क्युट क्युट छ है। अन्त उसले चाहिँ खालि अब नानी हो नि त अर्को नानी, अन्त इन्जेक्सन त्यो क्या त त्यो ज्वरो नाप्ने उयो गरेको जस्तो लागेर उसलाई त्यो मुखमा हालेको जस्तो लाग्यो है। अन्त यस्तो ज्ञानी ज्ञानी छ नानीहरू। अन्तखेरि त्यहाँदेखि त्यत्तिकै मलाई चाहिँ अलिकति तिनीहरूको पनि अलिकति उयो गर्नु मन लागेको। अन्त त्यो दिन चाहिँ इन्भाइरोमेन्टको है हामीले त्यो डे थियो, त्यसले गर्दाखेरि त्यसमा चाहिँ मैले बताउँदैछु रुखहरू फुलहरू किन रोपिन्छ, के कारण वातावरणलाई अब स्वच्छ गर्नुको लागि यस्तो हो भन्दै सबलाई बताइदिँदैछु होइन। यो ग्रिन बाल्टी र उसमा ड्राई र है उस त्यो, अन्त यसमा ग्रिनमा चाहिँ यस्तो कुहुने चिजहरू यस्तो के केहरू छिल्का छिल्कीहरू हाल्नुपर्छ है। अब यो ब्लूमा चाहिँ सुक्खा अब जो चाहिँ कुहुँदैन त्यस्तोहरू, यो ग्रिनमा चाहिँ कुहुने चिजहरू हालेर मल बनिन्छ। यसमा चाहिँ नकुहुनेहरू जलाउनेहरू भयो, यस्तो सुक्खा चिजहरू चाहिँ ब्लूमा हाल्नुपर्छ डस्टबिनमा भनेर प्यारेन्ट्सहरूलाई है घरमा यसरी राख्नुपर्छ, नानीहरूलाई पनि यसरी सिकाउनुपर्छ भनेर मैले भन्ने है। यसरी सिकाउनु पऱ्यो नि त। अन्त इन्भाइरोमेन्ट पनि हामीले त्यो दिन उयो मनायो है, डे पनि मनायो। यस्तो के के रोपेर फुलहरू रुखहरू रोपेर घर घरमा अब माँ के नाम एक पेड भनेको जस्तै क्या, अब एउटा पेड चाहिँ आमाको नाममा भन्ने भन्ने उयो गरेर चाहिँ हामीले त्यस्तोहरू पनि एउटा प्रोग्रामहरू राखेर आमाहरूलाई सिकायो। हुन्छ हुन्छ घरमा पनि रोप्छौँ नि ल हामी भन्दै है त्यस्तो भन्ने। अन्त फेरि यता नानीहरू फेरि है त्यही दिनकोमा चाहिँ मैले झलाक झुलुक झलाक झुलुक सबैको खिचिदिएको नि त। यति साह्रो बदमास हेर्नु कुदिरहेको छ है। मैले चाहिँ अब हुनु चाहिँ नानीहरूकै भिडियो गर्नु चाहिँ आएको होइन, तर भिडियो गर्दै गर्दा यिनीहरूलाई देखिपठाएको क्या। मैले यिनीहरूकै लागि भिडियो चाहिँ उयो गरेको होइन। अब र पनि केही छैन, अब मेरो मैले भिडियो गर्दै गर्दा नानीहरू अगाडि आयो भने त मैले उयो गर्नु त भएन है। अन्त यी अब कुदेको कुदेकै हुन्छ केटाकेटीहरू, अब नकुद भन्दा झन् झन् जुन कुरो नगर भनेको हुन्छ त्यही कुरो गरिरहेको हुन्छ केटाकेटीले, र नगर भन्नु हुँदैन अरे क्या। अन्त अब याद चाहिँ गर्नु पऱ्यो, त्यति हो। अन्त हेर्नु न उसको मम्मीहरू यसरी खेलिरहेको छ है। अब घाम लागिरहेछ नि त, मजाले।
दिन चाहिँ तर माथि माथि चाहिँ अँध्यारो छ, वरिपरि चाहिँ अलिकति उज्यालो नै छ भनौँ है। अन्त यहाँ चाहिँ आज अब यसरी मिटिङ थियो है, जो चाहिँ अब अहिले सरकार बीजेपी सरकार आएको छ होइन। र बीजेपी सरकार आएपछि चाहिँ यसरी अब एउटा गाउँठाउँमा अब यसरी एउटा सभा राखेर है, सबैलाई नै अब कति कुरोको जानकारीहरू दिँदै, किन भन्दाखेरि अब हाम्रो यहाँनिर धेरै कुरोको समस्याहरू छ है, त्यो समस्याहरू लिएर यसरी एउटा सभा थियो है। त्यसमा सबैजना उपस्थित भएर सबैजना नै यसरी अब भेला भएर अझै कति त आइपुगेको छैन, यो त मैले फर्स्ट फर्स्ट भागको गर्दैछु है। र यसरी उयो गरिरहेको छ सबैजनाले, यसरी अब एउटा सुनेर हाम्रो पवन सरले मजाले भन्नुहुँदैछ है। अन्त यसरी अब सबैजना एकदम ध्यानमग्न भएर कतिवटा कुरोहरू सुनिरहेछ, कति आइपुगेको छैन, कति उयो गरिरहेछ होइन, त्यस्तो भइरहेछ। अन्त त्यहाँदेखिको अब फेरि यो चाहिँ अचानकै मिटिङ हो नि त, त्यसले गर्दा अब ठिकैको मात्रै मान्छेहरू यत्तिकै आइरहेछ हो। मैले सबैको एउटा है, एउटा उयो पनि हुन्छ, एउटा मेमोरी पनि हुन्छ भनेर चाहिँ सबलाई लिँदैछु है। अन्त यसरी लिँदै भिडियोमा पनि अलिअलि लिनुपर्छ, किन भन्दा एउटा यो मेमोरी हो होइन, एउटा हाम्रो सम्झना हो, एउटा नारी शक्तिको एउटा त्यो दिन सभा पनि थियो है। र एउटा यसरी अब त्यो गर्दाखेरि नारी शक्ति सँगसँगै एउटा यो चाहिँ एउटा के भन्नु अब त्यसलाई, एउटा स्विट मेमोरिज भनौँ न है। म चाहिँ युट्युबमा हाल्दिनँ नि त, फेसबुकमा हाल्छु, त्यसले गर्दा फेरि यहाँ पनि यता केटापट्टि पनि मैले खिच्दै खिच्दै लाँदैछु। कतिजना चाहिँ आइपुगेको छैन र पनि मैले चाहिँ होस् अब कम्ती हुँदा पनि भर्खर भर्खर स्टार्ट भएको नि त, जहाँ पनि त्यही हो, सभा भनेपछि 10 भनेको छ भने 11-12 बजाउँछ है। र यहाँ हाम्रो साथी सुधा पनि यसरी बोल्दैछ है, हाम्रो कमानको विषयतिर लिएर, कमानमा यस्तो छ उस्तो समस्याहरू त्यो विषयतिर लिएर यसरी बोल्दैछ, सबैजनाले मग्न भएर सुनिरहेको छ है। अब एक दिन आइतबार हुन्छ यसरी मिटिङ सिटिङ के सभा भन्दा आमामाम पुरा उयो हुन्छ है। र यसरी सभातिर पनि उयो हुनुपर्छ होइन, सामेल हुनुपर्छ, कति कुरोहरू हामीले जान्नुपर्छ होइन। र यसमा चाहिँ अब सबैजना उयो गरिरहेको छ। अन्त अब हाम्रो नारी शक्तिको पनि एउटा है सभा र युवा शक्तिको पनि एउटा सभा, यस्तो कतिवटा कुराहरू लिएर यहाँनिर अब मजाले अब यहाँनिर हाम्रो है तर मिलन दादाले पनि अब मजाले सबलाई नै अब कतिवटा कुरोहरू समेटेर बोल्नुहुँदैछ, मजाले अब जानकारीहरू दिनुहुँदैछ कतिवटा कुरोको है। र यसरी जानकारीहरू दिँदै यसरी उयो गर्दै रमाइलो गर्दै अब एउटा हुन्छ नि भेटघाट पनि हो एउटा सभा भन्ने कुरा होइन, र मनको एउटा कति दुखासो पनि हो। यहाँ हाम्रो देवराज भाइले पनि कुराहरू राख्नुभयो र देवराज भाइको पनि कुराहरूलाई सबले मग्न भएर सुनिरहेको छ है। र यस्तो कुराहरू अब कतिवटा दुखेसो कुराहरू क्या, आफ्नो गाउँघरमा आफ्नो जग्गामा के को असुविधा सुविधा छ त्यो विषयहरूतिर बातहरू हुँदैछ है। र अब हेर्दै जाउँ अझै भविष्यमा के हुँदै जाने हो है। र यस्तो भन्दै अब यसरी कति फेरि ऊ भर्खर भर्खर आउँदैछ है, कतिजना आउँदै यसरी अब मैले चाहिँ अलिअलि भिडियोमा ल्याउँदै गर्दैछु। अन्त बल्ल ढिलो ढिलो पनि आउनेहरू छ नि त, अन्त त्यहाँदेखिको अब त्यस्तै हो, अब सभा भनेपछि त्यस्तै हुन्छ है। अब इन्डियन टाइम भन्छ नि, इन्डियन टाइममा चाहिँ पक्का उयो नै हुँदैन नि त, त्यो कारणले गर्दाखेरि चाहिँ यसरी अब उयो गर्दै आफ्नो आफ्नो बोलिरहेको छ, आफ्नो आफ्नो धुनमा बसिरहेको छ होइन। यसरी सबैजनालाई नै मैले चाहिँ उयसमा लिएँ है, किन भन्दाखेरि यो चाहिँ एउटा मेमोरी पनि हो, एउटा सम्झना पनि हो र मैले यसरी लिनु पनि पर्छ क्या, एउटा सबुत पनि हो भनेको जस्तो हो नि त हो। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो दिन चाहिँ अब यहाँनिर यसरी उयो गरेर के अरे मैले सबैलाई नै लिँदै है, हाँस्दै भाउजूले उयो लिइरहेको छ। यहाँ सबै मम्मीहरू यहाँनिर भाउजूहरू है सबैजना यसरी बसेको, बुहारीहरू सबैजना यसरी बसिरहेछ, बहिनीहरू दिदीहरू यसरी बसेर इन्जोय लिइरहेको छ, त्यहाँको कुराहरू सुनिरहेको छ है। अन्तखेरि सुन्दै आफ्नो आफ्नो धुनमा सबैजना बसिरहेको होइन। र एकदमै अब जे पनि एउटा है, जे कुरोमा पनि एउटा आश एउटा विश्वास राखेर नै आएको हुन्छ र एउटा विश्वास आशमा सबैजना नै यसरी बसेर सबैको कुराहरू एकदम मजाले सुनिरहेको छ है। फेरि हाम्रो चाहिँ पछि पनि मिटिङ छ नि त एसएचजी ग्रुपको, त्यसले गर्दाखेरि चाहिँ अब धेरै कुरा नै हामीले उयो गर्नु छ। अन्त हाम्रो यहाँ सुधा है, जो चाहिँ म चाहिँ प्रेसिडेन्ट, उहाँ चाहिँ भाइस प्रेसिडेन्ट हो नि त, त्यसले गर्दाखेरि चाहिँ यी भाइस प्रेसिडेन्टलाई पनि उयो गरेँ है, किनभने मैले आज चुनेको, म चाहिँ प्रेसिडेन्ट, उहाँ चाहिँ भाइस प्रेसिडेन्ट, यहाँ भाइस प्रेसिडेन्ट हो सुधा सुब्बा चाहिँ सेक्रेटरी, जो चाहिँ हाम्रो अपेक्षाको है, अपेक्षा सेक्रेटरी। त्यसले गर्दा यहाँ हाम्रो सुरेन अङ्कल पनि बोल्नु हुँदैछ एकदम मजाले है, सबैलाई अब बुझाउनु हुँदैछ, सब एक हुनुपर्छ होइन, सब एक भयो भने हाम्रो मागहरू पनि पुरा हुन्छ, यस्तो भन्ने कुराहरू। किनभने रिस राग गर्नु हुँदैन होइन। हामीलाई चाहिएको कुर्सी पनि होइन, पैसा रुपियाँ पनि होइन, हामीलाई चाहिएको विकास हो होइन। र राम्रोसँगले हामीले सब एक भएर, एकजुट भएर हामीले माग्यौँ भने हामीले परिवर्तन ल्याउन सक्छौँ। रिस राग गर्नु हुँदैन, पहिला जे थियो जे थियो होइन, अब चाहिँ त्यस्तो उयो हुनु हुँदैन भन्ने कुराहरू हामीले राख्दैछौँ। र जो आए पनि एउटा welcome छ होइन, किनभने यसमा रिस राग उयो गर्नु हुँदैन। यसमा एकदमै राम्रोसँगले सबै समेटेर एकदम गाउँ विकास है, एउटा सहर विकास, अब गाउँ गाउँ नै विकास हुँदै गएपछि सहर पनि विकास हुँदै जान्छ। यस्तै कुराहरू राख्दै है, घरिघरि मेरो पनि फेस देखाउनु पर्ने हुन्छ है। र यसरी मैले पनि फेस देखाउँदै यसरी घरिघरि उहाँलाई खिच्दै र लास्टमा अन्तमा चाहिँ हाम्रो सबिन जो चाहिँ हाम्रो है प्रेसिडेन्ट हुनुहुन्छ, उसले चाहिँ बर्खास्त गर्नुभयो है र मिटिङलाई। अन्त यहाँ हेर्नु न, मान्छेहरू च्याक्क आएको छ है, तर भिडियो गर्नु पर्ने चाहिँ भागिहाल्छ क्या, अब देख्छ भनेर होला कि न डरले हो कि न के हो, भिडियो गर्दै गर्दा चाहिँ भाग्छ क्या। अब किन डराउनु होइन, एउटा सच्चा मनले हृदय सच्चा मनले आउनुपर्छ। अन्त यहाँ हेर्नु न, हाम्रो एसएचजीको मिटिङमा चाहिँ हामीले यसरी बोल्ने प्र्याक्टिसहरू गराउँछौँ नि त हाम्रो सदस्यहरूलाई। अन्त त्यसमा के के मनमा लागेको छ र कस्तो गर्नुपर्छ, आज एसएचजी हाम्रो स्वनिर्भर दललाई चाहिँ कसरी बढाउनुपर्छ भन्ने कुराहरू राख्दै हँसाउँदै है, यहाँ थपडी माऱ्यो, यसरी बोल्नु लाउनुपर्छ। अन्त मैले चाहिँ फेरि प्रेसिडेन्टलाई बोल्नु लाउँदैछु। अन्त प्रेसिडेन्टलाई बोल्नु लाउँदाखेरि चाहिँ भूतपूर्व प्रेसिडेन्ट भनेको छु, पूर्व प्रेसिडेन्ट त बिमार छ है। ए अँ त है, म त भूतपूर्व भनेको छु, लु त प्रेजेन्टको प्रेसिडेन्टले अलिकति बोल्नुहोस् भन्दैछु होइन। लु त अब बोल्नु पऱ्यो नि त, अलिकति बोल्नु सिकाउनु पर्छ। यसरी एसएचजीतिर चाहिँ यस्तो बोल्ने, कतिवटा परिचयहरू दिने प्र्याक्टिस पनि हो, किनभने यो चाहिँ हामी स्वनिर्भर हो नि त, कसैमाथि डिपेन्ड हुँदैनौँ क्या, आफ्नै उयसमा उभिने हो। त्यसले गर्दाखेरि चाहिँ यस्तो हो। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला। यसरी हाम्रो साथीहरूलाई चाहिँ यसरी कतिवटा कुरोको ज्ञानहरू दिँदै है, हाम्रो पनि उयो गर्दै, अन्त आफ्नो पनि अब कतिवटा उयोहरू गर्दै, यस्तै कुराहरू लिँदै हामी आफ्नो चेहरा पनि देखाउनुपर्छ। ल भन्दै आजको है यस्तै भयो मेरो भ्लग चाहिँ। र तपाईँहरूले माया गरेर मिठो मिठो कमेन्टको आशा राख्छु र तपाईँहरूले यो पनि सक्नुभयो, एकदम राम्रो राम्रो कुरा गर्नुभयो क्या। यस्तो हामीले चाहिँ पुरा यस्तो प्र्याक्टिसहरू गराउँछ नि त। यही हो स्वनिर्भर दल भनेको नै, आफूमाथि आफै डिपेन्ड हुने है, कसैको भर नपर्ने र आफूले बिजनेस गर्ने, केही सहयोग गर्ने घर परिवारलाई, आफ्नो अरूकै आशमा मात्रै नबस्ने र केही बिजनेसहरू गर्ने, केही न केही चाहिँ गर्ने भन्ने चाहिँ एउटा स्वनिर्भर दल भन्ने एसएचजी ग्रुप हो है। र यसमा चाहिँ हामी रमाइरहेको छौँ। हाम्रो खोलेको धेरै वर्ष भयो, 2016मा खोलेको, अहिले 26 भइसक्यो है। र कति वर्ष भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूले कमेन्टमा भनिदिनु होला है। 2016मा खोलेर अहिले चाहिँ 26 भइसकेको छ। हामीले पुरा पैसाहरू पनि जम्मा गरिसकेको छ क्या। यसमा चाहिँ सेभिङ गर्नु पनि सिकाउँछ होइन, बोल्नु सिकाउँछ, सेभिङ गर्नु सिकाउँछ र धेरै कुरोहरू सिकिन्छ साथीभाइसँग है, हेलमेल हर कुरो भन्दै आजको दिन यस्तै भयो र मेरो पनि चेहरा देखाउँदै बाई बाई, नेक्स्ट भिडियो लिएर आउनेछु। Bye bye.